दयाहाङ राई अनि मिरुना मगरको फिल्म घर ज्वाइँले बक्स अफिसमा 19 दिन पुरा गरेर आज 20 दिनमा पाइला टेकेको छ। आज 20औं दिनसम्म आइपुग्दा यो फिल्मले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चैकै यो फिल्मले बक्स अफिसमा गौरवमा 51 दिन मनाउन सफल होला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी पल शाहको नयाँ फिल्म कल्लीको पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको तीनवटा पोस्टरले यति बेला नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको छ। कतिको तहल्का मचाउला यो फिल्म, कहिले रिलिजको डेट घोषणा गरिएको छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी आर्यन सिग्देलको पनि भाग्य चम्कियो है, भाग्य चम्कियो उनको पनि। उनको अब धमाकेदार धमाकेदार फिल्म आउँदैछ। के घर के डेरा घर नम्बर 2 मा पनि उनी अनुबन्धित भएका छन्। अब अरू के के हुँदैछ त, उनका चलचित्रहरू कुन कुन आउँदैछन्, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी अनमोल केसीले पनि धमाका मचाउनेवाला छन् है। नेपालमा शाहरुख खानको इन्ट्री हुँदैछ फेरि। यति बेला उनी इन्डियामा छन्, शाहरुख खानले चढ्ने बाइक चढेका छन् भनेपछि अब धमाका चान्चुन हुनेवाला छैन। मेगा स्टार अनमोल केसीको धमाका चान्चुन धमाका हुनेवाला छैन। यो विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अब सबैभन्दा पहिला हामी चर्चा गरौँ अनमोल केसीकै बारेमा गरौँ न है।
Okay sir.
अनमोल केसीले यार शाहरुख खानको बाइक चढेर पुरा उहाँ सुटिङको काम भइरहेछ भन्ने हल्ला छ होइन, के हो सर यसो भनिदिनुहोस् न यसको बारेमा।
हो सर, यस्तो छ, जेरियन टपको सुटिङको लागि उनी गएका हुन् भन्ने चाहिँ हामीले अपेक्षा गरेको थियौँ। जेरियन टपको सुटिङको लागि लद्दाखमा, जेरियन टप भनेको पोस्टरबाट पनि हामी थाहा पाएको थियो, एउटा हिमालयन क्षेत्रतिरको चाहिँ त्यहाँ चाहिँ केही सिनहरू देख्न पाइन्छ भन्ने थियो। लद्दाख, इन्डियाको लद्दाख भनेको चाहिँ अब हिमालयन क्षेत्र हो, त्यहाँ चाहिँ उनले अहिले सुटिङको काम गरिरहेका छन् भन्ने चाहिँ सुन्नमा आएको छ। र उनले आफ्नो अफिसियल फेसबुक पेजबाट पनि त्यो फोटोहरू सार्वजनिक गरेका थिए। लद्दाखमा चाहिँ टक्क एउटा बाइक जब तक हेजान भन्ने चाहिँ शाहरुख खानको फिल्मको लागि त्यो सुटिङ गरेको बाइक होला सायद त्यो जब तक हेजानको बाइक चाहिँ टक्क चढेर होइन चाहिँ उनले चाहिँ फोटोहरू सार्वजनिक गरेका थिए। र एकदमै एकदम बबाल ह्यान्डसम पनि देखिएको छ, हिरो देखिएको छ होइन, लुक्स नै एउटा आउटस्ट्यान्डिङ छ। त्यो अनुसार कस्तो छ भने अनमोल केसीको फेरि एउटा मलाई विशेषता के राम्रो लाग्छ भने सिचुएसन अनुसारले उनले ड्रेसअप गर्छन् कि
हो, तर ड्रेसअप चाहिँ कस्तो मजाको उनलाई है, हो बबाल छ कि उनी।
ड्रेसअप सेन्स राम्रो छ कि कस्तो ठाउँमा कुन ड्रेसअप गर्ने भन्ने कुराको सेन्स चाहिँ अनमोल केसीमा एकदम पर्फेक्ट छ जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ अनमोल केसीको ट्याक्क त्यो ठाउँ अनुसारको ड्रेसअप गरेर उनले त्यो फोटो हालेको एकदमै मन पराएका छन् धेरैले। र जेरियन टप बबाल हुन्छ भनेर चाहिँ धेरैले अपेक्षा गरेका छन्। हुन त यसमा जसिता गुरुङलाई देख्न पाइएन, जसिता गुरुङलाई देखेको भए अझै बबाल हुन्थ्यो कि भन्ने एउटा अपेक्षा गरिएको, तर हुन त फेरि अब सायद हिरोको मात्रै कहानी होला पहिला, त्यसलाई सुटिङ चाहिँ गर्नको लागि चाहिँ त्यहाँ गएको हुनुपर्छ।
सुरुमा हिरोको कहानी होला।
त्यो हो सर, एकदमै सुपर एक्साइटेड छ सबैजना अनमोल केसीको फ्यानहरू, साथै सम्पूर्ण नेपाली फिल्मलाई माया गर्ने व्यक्तिहरू अनमोल केसीको यो फिल्मको लागि एकदमै सुपर एक्साइटेड छन्।
सही हो, सही हो, सही हो। अब हामी अर्को प्रसङ्गतिर जाउँ है त सर है। अब पल शाह, यता पल शाहको पनि अर्को एउटा नयाँ फिल्मको जुन पोस्टर छ नि त्यो सार्वजनिक भयो सर।
हजुर
त्यसले त यति बेला नेपाली चलचित्र क्षेत्रमा उथुल पुथुल ल्यायो।
हो सर, हो।
के छ यसो भनिदिनुहोस् न यो पोस्टरको बारेमा।
यस्तो छ सर, पल शाहको नयाँ पोस्टर, नयाँ फिल्मको पोस्टर चाहिँ सार्वजनिक भएको हो। त्यो फिल्मको नाम रहेको छ कल्ली।
कल्की, मलाई नि कल्की नै लाग्यो।
सो सुरुमा हेर्दा मलाई पनि त्यस्तो लाग्यो कल्की होइन, कल्की फिल्मकै फेरि पार्ट त्यस्तै टाइपको आयो कि क्या हो जस्तो लाग्यो, फेरि होइन रहेछ, कल्ली रहेछ। यस्तो छ सर, अब कल्ली भन्नाले अब यसको एउटा अर्थ कता चाहिँ देख्न पाइन्छ भने यो बच्चाहरूले चाहिँ यस्तो हातमा लगाउने, हातमा खुट्टामा लगाउने, हात खुट्टामा लगाउने चाहिँ एउटा बाला जस्तो टाइपको हुन्छ नि हो, त्यो हिसाबले त्यसको अर्थ हुन पनि सक्छ।
हातमा लगाउँछन् कल्ली होइन, अब ठुलै मान्छेले पनि लगाउँछन् प्रायः होइन, अलिकति
अब यसमा हिरोइनले चाहिँ हातमा यत्रो ठुलो चाहिँ अलिकति चाहिँ बाला टाइपको लगाएकी छन्, साथै घाँटीमा पनि लगाएकी छन् होइन।
लगाएकी छन्।
अनि त्यो अर्थमा आएको हो कि अथवा अर्कै अर्थ हो कि त त्यो त फिल्म आएपछि नै थाहा होला होइन। तर जस लगभग लगभग फिल्म हेर्दाखेरि चाहिँ अलिकति छुट्टै टाइपको फिल्म जस्तो चाहिँ देखिएको छ।
हो।
फर्स्ट पोस्टरको म चर्चा गरेँ। यो फर्स्ट पोस्टरमा चाहिँ पल शाहले चाहिँ एउटा बन्दुक लिएर होइन, बन्दुक लिएर टक्क यसरी चाहिँ होइन यस्तो गरेर हेरेछन् कि टक्क त्यो एङ्ग्री लुक्समा त पनि यस्तोमा हल्का ब्लडिङहरू पनि छ होइन, उनको हल्का एङ्ग्री लुक्समा देखिएको छ त्यसमा चाहिँ। भनेपछि उनले बन्दुक सन्दुक लिएको देख्दाखेरि उनी अलिकति थोरै यसमा चाहिँ केही हुन्छ नि, केही खतरनाक एक्सन गर्नेवाला छन् भन्ने कुरा चाहिँ हामीले अनुमान लगाउन सक्छौँ।
हो हो, सही हो।
त्यसपछि सेकेन्ड पोस्टरमा चाहिँ बेनिसा हमाल तल र त्यसपछि माथिपट्टि पल शाह, पल शाहले यसरी यसरी रिसाएर यसरी कानमा कुण्डली लगाएको छन्, रिसाएर क्या यसरी यसरी हेरिरहेको छन् होइन।
हातमा कानमा यत्रा यत्रा कुण्डली लाछन् होइन,
त्यसपछि यता तलपट्टि फेरि बेनिसा हमालले फेरि रगतको तपाईँको चाहिँ हुन्छ नि, रगतको चाहिँ यो टिका लगाएर होइन टक्क यसरी अनि आगो यसरी समातेछन् कि त्यो भनेको अलिकति खतरनाक लुक्स देखिएको छ होइन।
आगो जस्तो गरिछन् पुरै। हो, खतरनाक।
त्यसमा हेर्दाखेरि कता अलिकति हिरोइन बेनिसा हमालको रोल चाहिँ मलाई जहाँसम्म लाग्छ केही पूजापाठहरू गर्ने अलिकति हुन्छ नि, कालीको पूजा गर्ने अनि अलिकति थोरै मसान पिचासहरू चाहिँ उठाउने होइन, अनि त्यस्तै चाहिँ पुरा गर्ने खालको एउटा भिलियन चाहिँ को रोल हो कि जस्तो लाग्यो मलाई त्यो हेर्दा चाहिँ। अनि यता हिरो चाहिँ फेरि अलिकति थोरै अलिकति हुन्छ नि गुन्डा टाइपको हिरो के, हल्का मान्छेहरूलाई पुरा छप्काउने होइन, मान्छेहरूलाई पच्काउने होइन, उडाइदिने हो, त्यस्तो टाइपको भिलेन टाइपको हिरो हुन् कि जस्तो चाहिँ देखिएको छ। र अर्को पोस्टरमा फेरि बेनिसा हमालको सिङ्गल पोस्टर छ, त्यसमा बेनिसा हमाल यस्तै टक्क बसेछिन् भएमा उनको ड्रेस हेर्दाखेरि रातो कलरको ड्रेस छ उनको चाहिँ टक्क यस्तरी बेरेको, त्यो चाहिँ पूजाहरू गर्दाखेरि लगाउने ड्रेस हो त्यो खास, त्यो अलिकति तपाईँको माता टाइपको मान्छेहरूले लगाउने ड्रेस हो है त्यो हो। त्यो त्यस्तो ड्रेसमा हल्का ब्लड छ चाहिँ हातभरि रगत छ, पछाडिपट्टि ब्याकग्राउन्डमा चाहिँ तपाईँको काली माताको चाहिँ स्ट्याचु देख्न सकिन्छ।
हातभरि रगतै रगत छ होइन।
त्यो हिसाबले उनी अलिकति थोरै भिलेन, उनी भिलेनमा छिन् जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि चाहिँ यो बेनिसा हमालको रोल चाहिँ मेरो विचारमा है भिलेनमा छिन् जस्तो लाग्छ। अथवा यस्तो हुनु पनि सक्छ, पहिला हिरोइन हुन्छन् होइन, पछि उनको जीवनमा केही त्यस्तो डेन्जर घटना घटेर चाहिँ उनी त्यो त्यतातिर चाहिँ त्यो एउटा हुन्छ नि हामीले भन्छ नि बोक्सी यताउता भन्छौँ नि, यो तन्त्र मन्त्र यो हुन्छ नि तान्त्रिक हुन्छ नि, उनी त लेडी तान्त्रिक हुन्छन् जस्तो चाहिँ मलाई लाग्छ होइन। उनी अझै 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 साइड साइडमा सर होइन, अझै यो चाहिँ यो पोस्टरमा साइडमा के मान्छेको खोपडीहरू के खोपडीहरू पनि राखिदिएको भए बवाल हुन्थ्यो कि, अनि खोपडीको माला लगाएको भए के डेन्जर हुन्थ्यो कि।
बवाल हुन्थ्यो। अझै तपाईँले यो त भन्नुहुन्न नि सर, त्यही पुरा चुरोट यत्रो मोटोवाला चुरोट खाइदिएको भए पल्साले त्यो त भन्नुहुन्न नि।
के होइन होइन, पल्साले चाहिँ एउटा सिगार चाहिँ लिएको भए अझै बवाल देखिन्थ्यो होइन, यदि साउथ इन्डियनको लुक्स दिने हो भने चाहिँ फेरि है।
हेर्नु है सर। भयो, त्यो नलिएकै ठिकै छ यार,
होइन ठिक छ त्यो होइन, तर मलाई होइन मैले पल्सामा त्यस्तो सिगार एउटा मोटो सिगार लिनुपर्छ भन्ने त मलाई लागेको होइन, तर हिरोइनले चाहिँ हल्का खोपडीहरू साइडमा राखेर होइन, किन तान्त्रिक जस्तो देखिन्छ नि त उनी, अनि तान्त्रिक जस्तो लुक्समा अझै त्यसले सुनमा सुगन्ध थप्थ्यो कि खोपडी राख्ने, अनि घाँटीमा पुरै सानसानो मान्छेको खोपडीहरूको माला लाउने होइन, त्यो गरेर अझै चाहिँ तपाईँको त्यो हल्का त्यो देखाइदिएको अझै बवाल हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो है।
रमाइलो होइन। तर यो पोस्टरले चाहिँ हङ्गामा मचाएको छ यार।
तर त्यो भन्दैमा फेरि यो पोस्टर ठिक छैन भन्न खोजेको होइन, पोस्टर बब्बाल छ, नेपालभरि यसको चर्चा परिचर्चा छ र प्रत्येक नेपाली फिल्ममा माया गर्ने व्यक्तिहरू चाहिँ यो फिल्मको प्रतीक्षामा छन् कहिले आउँछ भनेर। र म पनि सुपर एक्साइटेड छु। यो चाहिँ कहिले आउँछ म तपाईँलाई भनिदिइहाल्छु।
हो भन्नुहोस् त।
यसको रिलिज चाहिँ सर चैतको 29 गते हुनेवाला छ, अर्थात् यो नयाँ वर्षको समय पारेर चाहिँ यो रिलिज हुनु भएको छ।
हो भनेपछि नयाँ वर्षमा चाहिँ हङ्गामा मचिन्छ होइन।
नयाँ वर्षमा ओहो नयाँ सालको पनि सुरुवात हुन्छ, त्यसै गरी पल शाहको पनि नयाँ एउटा फिल्मको चाहिँ सुरुवात हुन्छ।
सही हो, सही हो,
त्यो चाहिँ एकदमै मलाई चाहिँ एकदमै प्रफुल्लित छु सर यो कुरामा चाहिँ।
सही हो, सही हो। अनि अब हामी अर्को विषयतर्फ जाउँ होइन, के घर के डेरा।
हजुर, के घर के डेरा
अनि के हो के घर के डेरा, घर नम्बर 2 मा फेरि आर्यन सिग्देल पनि अनुबन्धित भए, के छ यसको बारेमा यसो भनिदिनुहोस् न सर।
यस्तो छ सर, योभन्दा अगाडि के घर के डेरामा चाहिँ तपाईँको निश्चल बस्नेत र खगेन्द्र लामिछाने अनुबन्धित भइसकेका हुन्। त्यसपछि अब दयाहाङ राई हुन्छन् कि भन्ने मलाई लागेको चाहिँ हो। दयाहाङ राईको चाहिँ फिक्स भएको छैन, हुन त दयाहाङ राई आफै पनि व्यस्त हुन पनि सक्छन् अथवा के हुनसक्छ होइन। तर यसमा चाहिँ अब इन्ट्री हुनुभएको छ चाहिँ कसको भन्दा चाहिँ आर्यन सिग्देलको। पूजा सार्कीका हिरोहरू छ नि तिनवटा हिरो, तिनटै हिरोलाई अहिले यस्तो दाउ लगाइरहेको छ, यस्तो दसैँ लगाइरहेको छ कि सबैलाई।
दाउरा हो
तिनटैको दुइटै हातमा लड्डु, ज्यानमा पनि लड्डु, खुट्टामा पनि लड्डु, शरीरभरि टाउकीमा पनि लड्डु, जताततै लड्डु, दुइटै हातमा लड्डु भन्छ नि, दुइटै हातमा होइन शरीरभरि लड्डु, त्यस्तो भएको छ।
हो हो कि हो हो कि
उनीहरू फिल्मै फिल्म पाएको छन् आमामा, त्यो पनि एक से एक धमाकेदार फिल्म।
हो त हो त
आर्यन सिग्देल छक्का पन्जा 5 मा पनि इन्ट्री भइसके। योभन्दा अगाडि के घर के डेरा पनि एकदमै राम्रो चलेको थियो पार्ट 1।
हो
के घर के डेरा घर नम्बर 2 मा अब चाहिँ आर्यन सिग्देलको पनि इन्ट्री हुनुभएको छ। अन्य को को कलाकारको इन्ट्री हुनेछ अब फेरि आउला। जस आर्यन सिग्देल पनि यसमा अनुबन्धित भए, यति कुरा चाहिँ हो र बबाल हुनेछ यो फिल्म भन्ने कुरामा चाहिँ यसमा चाहिँ दुई मत छैन।
सही हो, एकदमै राम्रो कुरा, सही हो, सही हो। अब हामी अर्को प्रसङ्गतिर जाउँ सर होइन।
घर ज्वाइँ।
घर ज्वाइँले आज 20औं दिनमा पाइला टेक्यो होइन।
हजुर हजुर।
अब 20औं दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो होइन, हिजोको दिनमा कति गर्यो, अस्तिको दिनमा कति गर्यो चलचित्रले, आगामी दिनमा कति गर्ला चलचित्रले, अब गौरवमा 51 दिन मनाउन सक्ला या नसक्ला यसो सर र भनिदिनुहोस् न सर।
यस्तो छ सर, हामी 2 दिनको कलेक्सन हामीले दिन भ्याएनौँ घर ज्वाइँको चाहिँ। 2 दिन के कति कति गऱ्यो भने अहिले कस्तो छ भने अलिकति घटेको अवस्था छ कि सर।
हो
कस्तो भयो भने एक दिन 5 लाख रुपियाँ र हिजो चाहिँ 3-4 लाख रुपियाँ गरेको चाहिँ हामीले डाटा प्राप्त गरेका छौँ।
हो हो
अहिले पछिल्लो समयमा घर ज्वाइँ मुभीको कलेक्सन अलिकति घटेको पाइएको छ।
हो
यसको कारण के छ भने विशेष गरी पोखरामा चाहिँ यो फिल्मलाई चल्न दिएको छैन।
हो छैन।
तमुदी नेपालले पहिला चाहिँ यो फिल्मको रोधीको विषयलाई लिएर चाहिँ एउटा विज्ञप्ति जारी गरेको थियो, तपाईँहरूलाई हामीले त्यसको जानकारी दिएका थियौँ होइन। त्यसमा सायद फिल्मको निर्माण टिमले केही सुधार गरेनन् होला उनीहरूको माग अनुसार, जसले गर्दा चाहिँ फिल्मलाई यहाँ पोखरामा चाहिँ पुरै यो गण्डकी प्रदेशभरि, गण्डकी प्रदेशभरि चाहिँ यो फिल्मलाई प्रदर्शन गर्न दिइएको छैन।
गण्डकी प्रदेशमै चलाउन नदिने। हो
त्यो भएपछि प्रदर्शन गर्न नदिएपछि चाहिँ पक्कै पनि फिल्म घट्छ, फिल्मको कलेक्सन घट्छ, अनि फिल्म डाउनमा जान्छ।
हो हो हो
हो, यसरी तमुदी नेपालले चाहिँ घर ज्वाइँ फिल्मलाई अब पोखरा लगायतका गण्डकी प्रदेशबाट आउट गरिसकेको छ।
हो
र यो भएपछि के भयो, फिल्मको कलेक्सन घट्यो।
हो
हो, यसरी चाहिँ यो कारण थियो मेन फिल्मको कलेक्सन घट्नुमा चाहिँ। तर पनि अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने निर्माण टिम र सम्बन्धित जो जसले चाहिँ यसमा विज्ञप्ति जारी गर्नुभएको थियो उहाँहरू बिच बसेर चाहिँ सल्लाह गरेर कुनै
हो छलफल गरौँ र फिल्मलाई चाँडोभन्दा चाँडो चल्न दिनुपर्छ, किन भन्दा पोखरामा कति राम्रो गरिरहेको थियो व्यापार होइन।
हो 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 कुनै पनि बरु काट्नुपर्ने सिनहरू केही त्यस्तो छ भने काटिदिए भयो, अथवा कुनै म्युट गर्नुपर्ने कुराहरू छ भने म्युट गरिदिए भयो, त्यो गरेर चाहिँ चलाउनु पर्छ पोखरामा भन्ने कुरामा चाहिँ मेरो विचार चाहिँ त्यो हो।
हो गरिदिए भयो, गर्दैन।
र यो हो
यस्तो हुन्छ कि जे कुरा पनि तातो खानुपर्छ कि सर होइन। जस्तो पछि एक महिनापछि उ गरेर चलाउँछु भन्दा त्यो चल्दैन कि फेरि।
चल्दैन चल्दैन
अहिले त कस्तो भन्दा मान्छेहरूलाई हेर्न मन लागिरहेछ नि त, हलमा जान्छन्, अब कति मान्छेहरू हलमा जान्छन्, अब घर ज्वाइँ छैन होइन, त्यस्तो हुन्छ नि त।
हो हो
त्यही भएर चाहिँ घर ज्वाइँलाई चाहिँ त्यस्तो गर्न हुँदैन होइन। बरु के गर्नुपर्ने त्यो गर्नुपर्ने कामहरू गरेर चाँडोभन्दा चाँडो फिल्मलाई हलमा चलाउनु पर्छ है घर ज्वाइँलाई।
हो, त्यो चलाउनु पर्छ। र टोटल कलेक्सनको विषयमा कुरा गर्दाखेरि चाहिँ सर होइन, यसको कलेक्सन चाहिँ 5 करोड 20 लाख चाहिँ यसको कलेक्सन क्रस भएको चाहिँ हामीले रेकर्ड पाएका छौँ। र यो हिसाबले फिल्मले एकदमै राम्रो गर्यो, ब्लकबस्टर हुने चरणमा अब पाइला टेक्दैछ, सुपरहिट त भइसक्यो, अब ब्लकबस्टर पनि होला कि भन्ने एउटा अपेक्षा हो।
भइसक्यो।
अलिकति यहाँ यो लफडाले गर्दाखेरि चाहिँ कलेक्सन घटेको देख्दा चाहिँ अब फेरि गाह्रो भयो कि जस्तो लागिरहेको छ, नत्र भने चाहिँ फिल्मले लगभग लगभग राम्रो गरेको र यतिको फिल्मलाई सबै नेपालीहरूले साथ सपोर्ट गर्नुपर्छ भन्नेमा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु।
हो सही हो। अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यही भन्न चाहन्छु कि हामीले आफ्नो नेपाली फिल्महरूलाई माया गरौँ, नेपाली फिल्म हेर्ने बानी गरौँ, नेपाली फिल्मलाई साथ सपोर्ट गरौँ, नेपाली फिल्मलाई पनि एउटा इन्टरनेसनल लेभलमा चाहिँ पुऱ्याउनको लागि सपोर्ट गरौँ।
हो हो
अहिले जुन फिल्महरू आउँदैछ नि, जस्तै कल्ली, बलिदान, अनि त्यसपछि तपाईँको आउटल, रसो दीर्घ होइन, त्यसपछि तपाईँको रामायण, अनि त्यसपछि यता चाहिँ प्रदीप खड्काको आउँदैछ एक्टर होइन, यो सबै फिल्महरू, यी सब फिल्महरू इन्टरनेसनल लेभलमा पुग्न सक्ने खालको फिल्महरू हुन्।
हो हो
हुन त अब रिलिज भएपछि थाहा होला अझै कस्तो छ भन्ने कुरा त हो। यी फिल्महरूलाई चाहिँ हामीले एकदम सपोर्ट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। नेपाली चलचित्र क्षेत्रमा चाहिँ हरेक टाइपको फिल्महरू बन्नुपर्छ, एक्सन, कमेडी होइन, एउटा रियलिस्टिक बेसको फिल्म, एउटा चाहिँ सोसियल मेसेज बोकेको फिल्म, एउटा चाहिँ होइन हाम्रो गाउँको पाखा पखेराको चाहिँ कथा बोकेको फिल्म सबै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हो।
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईँले घरमै फिल्म हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो फिल्म कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथै तपाईँहरूले पोस्टर हेर्नुभयो होला कल्लीको, कस्तो लाग्यो तपाईँहरूलाई त्यो पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.